साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउने छु कि कसरी म आफ्नो युट्युब भिडियोलाई एडिट गर्ने गर्छु र एडिट गर्नका लागि म चाहिँ काइनमास्टर युज गर्ने गर्छु। र यदि तपाईले पनि युट्युब भिडियो बनाउनुहुन्छ भने पक्कै पनि काइनमास्टर एउटा राम्रो अप्सन रहेको छ र यसबाट तपाईले मोबाइलमै एडिट गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले कम्प्युटरको आवश्यकता पर्दैन। र अब चाहिँ भिडियोलाई कसरी एडिट गर्छु त्यसको बारेमा देखाउन गइरहेको छु र त्यसको लागि यहाँनिर काइनमास्टरमा ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर प्लसको साइन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्छु र यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ र एउटा रहेको छ 16:9 र अर्को रहेको छ 9:16 र त्यसै गरी अर्को रहेको छ 1:1 र यसबाट म चाहिँ 16:9 लाई ट्याप गर्छु र त्यसपछि यस्तो इन्टरफेस आउने गर्छ। र अब चाहिँ यसमा सुरुमा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड चुज गर्नको लागि मिडियामा ट्याप गर्छु र त्यसपछि यहाँनिर ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ र ब्याकग्राउन्डमा ट्याप गर्छु र यसमा विभिन्न ब्याकग्राउन्डहरू रहेका छन् र यसबाट तपाईले चुज गर्न सक्नुहुन्छ। तर म चाहिँ यहाँबाट चुज गर्दैन किनभने म एउटा ब्याकग्राउन्डलाई डाउनलोड गरेको छु र म चाहिँ त्यसलाई नै चुज गर्छु र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि एउटा ब्याकग्राउन्डलाई चुज गर्छु र चुज गरिसकेपछि यहाँनिर ट्याप गर्छु र अब चाहिँ ब्याकग्राउन्ड आइसकेको छ र ब्याकग्राउन्डलाई ठुलो बनाउनु छ भने यहाँनिर यसलाई बढाउन सकिन्छ। र अब चाहिँ यसमा आफ्नो भिडियोलाई हाल्नुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर मिडियामा ट्याप गर्छु र अब चाहिँ यसबाट रेकर्ड गरेको भिडियोलाई चुज गर्छु र यसलाई चुज गर्छु र त्यसपछि ओके गर्छु र ओके गरिसकेपछि भिडियो चाहिँ आइसकेको छ। तर यदि म यो भिडियोलाई ठुलो बनाउँछु भने मेरो ब्याकग्राउन्ड चाहिँ छेकिन्छ र यहाँनिर चाहिँ कालो ब्याकग्राउन्ड आउँछ र त्यसैले गर्दा यसलाई म क्रप गर्छु र क्रप गर्नको लागि यहाँनिर तपाईँले क्रपको अप्सन पाउन सक्नुहुन्छ र यहाँनिर क्रपिङ रहेको छ र यसमा ट्याप गर्छु र अब चाहिँ जति चाहिँ चाहिन्छ त्यतिलै क्रप गर्छु र त्यसै गरी यहाँनिर अर्को साइडमा पनि क्रप गर्छु र क्रप गरिसकेपछि यहाँनिर ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अरू भाग चाहिँ हराइसकेको छ र जुन चाहिँ भाग मलाई चाहिएको छ त्यो मात्र बाँकी छ। र अब चाहिँ यसमा एउटा फ्रेम एड गर्नुपर्ने हुन्छ र फ्रेम एड गर्नको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि फेरि मिडियामा जान्छु र मिडियामा गइसकेपछि यहाँनिर एउटा फ्रेम रहेको छ जुन चाहिँ मैले डाउनलोड गरेर राखेको छु र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि यहाँनिर एउटा मोबाइलको फ्रेम रहेको छ र यसलाई ट्याप गर्छु र अब चाहिँ यो फ्रेमलाई ठुलो बनाउनु पर्ने हुन्छ र जति तपाईँले ठिक लाग्छ त्यति नै बनाउन सक्नुहुन्छ। र अब चाहिँ यो भइसकेको छ र अब चाहिँ यो भिडियोलाई पनि यो फ्रेममा सेट गर्नुपर्ने हुन्छ र त्यसको लागि यो भिडियोमा ट्याप गर्छु र यसलाई यहाँनिर सेट गर्छु र भिडियोलाई सेट गरिसकेपछि यहाँनिर तपाईँले तिनवटा डट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्छु र त्यसपछि यसलाई सेन्ड टु ब्याक गर्छु र सेन्ड टु ब्याक गरिसकेपछि यहाँनिर ट्याप गर्छु र साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो चाहिँ फ्रेममा सेट भइसकेको छ र अब चाहिँ यो फ्रेमलाई पनि बढाउँछु र त्यसै गरी यो ब्याकग्राउन्डलाई पनि बढाउनेछु। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिडियो चाहिँ फ्रेममा सेट भइसकेको छ र अब चाहिँ यो भिडियो चाहिँ फ्रेममै रहेको जस्तो देखिन्छ। र अब चाहिँ यसमा तपाईँले अरू कुरा पनि एड गर्न सक्नुहुन्छ, जस्तै कि एरोहरू एड गर्न सक्नुहुन्छ र एरो एड गर्नको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर मिडियामा ट्याप गर्छु। एरो चाहिँ तपाईँले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर डाउनलोडमा ट्याप गर्छु र त्यसपछि यहाँनिर एरो रहेको छ र अब चाहिँ यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ र त्यसै गरी तपाईँले यसलाई जुन ठाउँमा पनि राख्न सक्नुहुन्छ र यसको डाइरेक्सन पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर मलाई क्रोममा राख्नु छ भने यहाँनिर क्रोममा राख्छु र यसै गरी तपाईँले राख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ यसमा कसरी लेख्ने त्यसको बारेमा पनि भन्ने छु र त्यसको लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्छु र यहाँनिर तपाईँले जे कुरा लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई तपाईँले जुन ठाउँमा राख्न चाहनुहुन्छ त्यहाँनिर राख्न सक्नुहुन्छ र त्यसै गरी ठुलो सानो बनाउन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने तपाईँले यसमा अडियो कसरी राख्ने र अडियो राख्नको लागि यहाँनिर तपाईँले अडियो देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् र त्यसपछि यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र सेलेक्ट गरिसकेपछि तपाईँको अडियो चाहिँ यसमा आउनेछ। जस्तै कि यहाँनिर म एउटालाई सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर प्लसमा ट्याप गर्छु र त्यसपछि यहाँनिर ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अडियो चाहिँ आइसकेको छ।
र त्यसैगरी यदि तपाईले कुनै इमेज चाहिएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र इमेज राख्नका लागि यहाँनिर लेयरमा ट्याप गर्छु र त्यसपछि यहाँनिर मिडियामा ट्याप गर्छु र यसमा एउटा इमेज राख्नु छ भने यहाँनिर डाउनलोडमा ट्याप गर्छु र एउटा इमेज चाहिँ यसमा राख्नेछु। जस्तै कि यो इमेज यहाँनिर राख्छु र यदि मलाई यो इमेज ठुलो गराउनु छ भने यहाँनिर ठुलो पनि बनाउन सक्छु। तर यदि मलाई यो इमेज चाहिँ सानो बनाउनु छ भने यो इमेजलाई म चाहिँ सानो बनाउँछु र यहाँनिर राख्न सक्छु। र अर्को कुरा चाहिँ यदि तपाईले अगाडिको भाग चाहिएको छैन भने यसलाई तपाईले काट्न सक्नुहुन्छ र काट्नका लागि यसमा ट्याप गर्छु र ट्याप गरिसकेपछि यहाँनिर तपाईले कैँची देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्छु र त्यसपछि यहाँनिर तपाईले चारवटा अप्सन पाउन सक्नुहुन्छ। र यदि तपाईले सुरुको अप्सनलाई चुज गर्नुहुन्छ भने अगाडिका सबै भागहरू चाहिँ हराउँछ। र त्यसैगरी दोस्रो अप्सन रहेको छ trim to right of playhead र यदि तपाईले यसलाई चुज गर्नुहुन्छ भने पछाडिको सबै भाग चाहिँ कट्छ। र त्यसैगरी अर्को रहेको छ स्प्लिट एट प्लेहेड र यदि तपाईले यसमा ट्याप गर्नुहुन्छ भने त्यहाँदेखि चाहिँ दुई भागमा चाहिँ टुक्रिन्छ। र त्यसैगरी लास्ट अप्सन रहेको छ एक्सट्र्याक्ट अडियो र यदि तपाईले यसलाई चुज गर्नुहुन्छ भने तपाईको अडियो चाहिँ अलग्गै हुन्छ र त्यसैगरी भिडियो चाहिँ अलग्गै हुन्छ। र यसरी नै तपाईले यो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई कसरी एक्सपोर्ट गर्ने त्यसको बारेमा भन्नेछु। र यसको लागि यहाँनिर तपाईले सेयरको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुपर्छ। र त्यसमा ट्याप गरिसकेपछि यहाँनिर एक्सपोर्टको अप्सन रहेको छ, त्यसमा ट्याप गर्नुपर्छ। र अब चाहिँ यो एक्सपोर्ट भइरहेको छ र यदि यो एक्सपोर्ट हुन्छ भने भिडियो चाहिँ एडिट भइसकेको हुन्छ। र साथीहरू, यसरी नै तपाईले भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। र काइनमास्टर एउटा बेस्ट अप्सन रहेको छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भिडियो चाहिँ एडिट भइसकेको छ। र अब चाहिँ यसलाई तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। र त्यसैगरी काइनमास्टरमा तपाईले अरू पनि विभिन्न फिचर्सहरू देख्न सक्नुहुन्छ। तर यो भिडियोमा चाहिँ म तपाईहरुलाई सम्पूर्ण फिचर्सहरू देखाउन सक्दैन र यसको लागि म चाहिँ एउटा अर्को भिडियो बनाउने छु। र साथीहरू, तपाईलाई यो भिडियो कस्तो लागेको छ र यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोस् र त्यसैगरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।